परिवर्तित युवा, परिवर्तित सोच, परिवर्तित राष्ट्र। नयाँ युवा नयाँ सोच नेपाल प्रस्तुत गर्दछ NYNSN Talent Hunt 2077।
अनलाइनबाट हुन गइरहेको वक्तव्य क्रियाकलापमा सुनिरहनुभएका निर्णायक मण्डल, विशिष्ट व्यक्तित्व तथा श्रोतागणमा सर्वप्रथम म अगम कर्ण यही प्रविधि मार्फत आफ्नो अभिवादन अर्पित गर्न चाहन्छु। विश्व परिवेशमा नेपाल भन्ने शीर्षकमा आफ्ना मनमा लागेका शब्दहरू प्रस्तुत गर्न जाँदैछु। आफ्नो मन्तव्य तपाईहरू समक्ष राख्न पाएकोले म आफूलाई भाग्यमानी ठान्दछु र यस प्रतिस्पर्धाका संयोजकलाई भित्री मनबाट धन्यवाद व्यक्त गर्दछु। समय नष्ट नगरी म आफ्नो मन्तव्यलाई राख्न जाँदैछु। बोल्ने क्रममा मसँग केही त्रुटि भए मलाई क्षमा गरिदिनुहोला। मेरो शीर्षक रहेको छ विश्व परिवेशमा नेपाल। नेपाल नाम लिने बित्तिकै मन आनन्दित हुने, गर्व हुने, शान्तिको अनुभूति हुने, वीर भएको अनुभूति हुने एक धर्मनिरपेक्ष, बहुजातीय, बहुभाषिक, बहुधार्मिक देश हो। यस देशमा जहिले जहिले संकट आइपरेको छ तहिले तहिले हामी नेपालीहरू एकजुट भई त्यस संकटको समाधान निकालेका छौं। हाम्रो देश नेपाल न कहिले विदेशी शक्ति अथवा मजबुत शक्ति सामु झुकेका थिए र न कहिल्यै झुकिनेछ। हाम्रो देश प्राकृतिक सम्पदाहरूले भरिभराउ छ, जलस्रोतमा धनी देश छ, ईश्वरले दिएको एउटा सुन्दर उपहार छ। ईश्वरले दिएको एउटा सुन्दर उपहार छ जहाँ बुद्ध, सीता मैया जस्ता व्यक्तित्वहरूको छाया छ। यस्तो महान देशका हामी पाङ्ग्रा सदस्य र शुभचिन्तक छौं। हामीलाई गर्व छ कि हामी यस नेपालका बासिन्दा छौं जहाँ एक अर्काको बीच मानवताको भावना छ। धन होस् या नहोस् तर एक अर्काको मनको सम्बन्ध छ। हामीलाई गर्व छ कि हामी नेपालको वासी छौं जहाँ स्वर्गको बगैँचाका हामी एउटै वृक्षका हाँगा पात र फूल छौं। एउटाको पनि अनुपस्थिति भई हामी अपुरो अधुरो छौं। हाम्रो नेपालमा विदेश जस्तो सुविधा त छैन, तर हामी नेपालीहरू एकै धागोमा गाँसेका गाँठो छौं जसमा प्रत्येक गाँठो एकअर्काको सधैँ भलो चाहन्छन्। विश्वमा सबै कुरा किन्न सकिएला, तर हामी नेपाली जस्ता सम्बन्ध विश्वको कुनै पनि कुनामा नपाइएला र किन्न पनि नसकिएला। विदेश जस्तो सुविधा त नेपालमा पाउन नसकिएला, तर हामी नेपाली एकजुट भए विकास निर्माणका काममा हात अगाडि बढाए तत्पश्चात त्यो पनि अपुरो नरहिएला। यस्तो मजबुत देश र सुन्दर देश भए तापनि नेपालमा केही समस्याहरू आइपरेछ। हाम्रो देश नेपालमा बेरोजगारी, गरिबी, विदेश पलायन, चेलीबेटी बेचबिखन जस्ता समस्याहरू आइपरेछ। हाम्रो देश नेपालमा शिक्षाको स्तर ठाउँ ठाउँमा एकै नास नभएकोले यस्तो समस्याहरू आइपरेछ। हाम्रो देशमा रोजगारीको पूर्वाधारहरूको खाँचो छ, जसले गर्दा यहाँका जनताहरू गरिबीका शिकार भएका छन्। यसैले गर्दा जनताहरू विदेश पलायन हुने गरेका छन्। यदि सरकारको ध्यानाकर्षण यसतर्फ भयो भने हामी अवश्य नै संकटबाट मुक्ति पाउनेछौँ। नेपालमा शिक्षाको परियोजनाहरू खास खास ठाउँमा अत्यन्त राम्रो र कुनै कुनै ठाउँमा त्यत्तिको प्रभावकारी नभएकोले त्यहाँका विद्यार्थी भाइ बहिनीहरू बसाई सराईमा लाग्ने गरेका छन्। यदि शिक्षा सबै ठाउँमा प्रभावकारी भए हामी गरिब विद्यार्थीहरू पनि देशका खम्बा अवश्य नै बन्नेछौँ र देशलाई विकासको मुहानमा पुर्याउनेछौँ। यदि त्यसो भए चेलीबेटीहरू पनि शिक्षित हुनेछन् र चेलीबेटी बेचबिखन सम्बन्धी जान्छन् र सतर्क भई यस समस्यालाई अवश्य नै पार पाउँछन्। यदि सरकारको ध्यानाकर्षण भए यो समस्याहरू उन्मूलन अवश्य नै हुनेछ। स्थानीय तहदेखि केन्द्रीय तहसम्मका सरकारलाई यस समस्याहरूको जानकारी उन्मूलन गर्ने कुरा थाहा हुनुपर्छ। हाम्रा वीर पुर्खाहरू हाँसी हाँसी फाँसी चढेर नेपाललाई विश्व प्रसिद्ध बनाएका छन्। त्यस देशका हामी नागरिक हौँ भन्ने कुरा हामी साथसाथै यस देशका सरकारले पनि लाई प्रष्ट रूपमा थाहा हुनुपर्दछ। सरकारले भ्रष्टाचार सम्बन्धी कडा नियम बनाउनुपर्छ र भ्रष्टाचार गर्नेलाई दण्डित गर्नुपर्छ। हामी सर्वसाधारणहरूबाट वसुलेको ट्याक्स र भ्याट देश निर्माणमा पुरा पुरै खर्च गर्नुपर्छ। नेपाललाई एउटा समुन्नत राष्ट्र बनाउनुपर्छ। नेपाललाई विकसित देश बनाउनुपर्छ जहाँ मानवको जीवन गुणस्तरीय बनोस् भन्ने सोच राख्नुपर्छ। यी सबै कुराहरू प्रयास गर्नाले पो हुन्छ, प्रयास गर्नेहरूको कहिले हार हुँदैन भन्ने भनाइ त हामी सबैलाई अवगत नै छ। नेपाललाई ऋणी देश होइन, दानी देश बनाउनुपर्छ। आओ आओ हामी सबै नेपालीहरू एकजुट भई यस सुन्दर देशलाई सुगन्धित बनाऊ। बच्चादेखि लिएर युवा, युवादेखि लिएर बुढाहरू एक दुसराको हात मिलाई हात समाई यस देशलाई फूल जस्तो सुगन्धित बनाउने काम गरौँ। आओ सबै मिली देश बनाऊ। हस्त धन्यवाद।